ललितपुर क्षेत्र नम्बर 1 वासी तथा खेलाडीहरूको चाहना पुरा भएको छ। कतिको खुसी हुनुहुन्छ आज र यस खेलकुदमा कति न्याय हुनेमा विश्वस्त हुनुहुन्छ?
म धेरै खुसी छु। अब यो सिङ्गो यो ललितपुर क्षेत्र नम्बर 1 ले न्याय पाएको भन्नेको त्यहाँको चाहिँ मतदाताहरूको त्यहाँ चाहिँ राय रहेको छ, भनाइरहेको छ। अब मैले रोजेको मन्त्रालय नै पाएँ। किन भन्दाखेरि म त खेलकुद ब्याकग्राउन्डको मान्छे, 12 वर्ष उमेरदेखि खेलकुद क्षेत्रमा लागेको। अब मैले चाहेको भए अरू विकासीय मन्त्रालय पनि लिन सक्थेँ, तर त्यतातिर म जानै चाहेन। किन भन्दाखेरि म खेलकुद ब्याकग्राउन्डको, मलाई अहिलेसम्म यहाँसम्म पुर्याएको यही खेलकुदकै कारणले गर्दाखेरि मैले खेलकुद मन्त्रालय नै रोजेर यही खेलकुदमै काम गर्छु, खेलकुद माध्यमबाटै मलाई चिनाउनु पर्छ भनेर मैले यो मन्त्रालय रोजेको।
कतिको खुसी हुनुहुन्छ त मन्त्री हुनुभयो? धेरै खेलाडीहरूले चाहिँ नि चाहना राखेको थिए कि मिनकृष्ण महर्जन खेलकुदमा आएदेखि धेरै कुरा हुन्थ्यो, धेरै चाहिँ नि सहज हुन्थ्यो भन्ने कुरो थियो र मन्त्री हुनुभयो। तपाईँलाई चाहिँ नि यो मन्त्री नियुक्त गर्नेमा कसको अहम भूमिका रह्यो जस्तो लाग्छ?
म खुसी हुनुभन्दा पनि अहिले चाहिँ विशेष गरी यो खेलकुद क्षेत्रका जो खेलकुद क्षेत्रमा लाएर आफ्नो जीवन समर्पित गर्नुभएका खेलाडीहरू, गुरुहरू, रेफ्रीहरू, समग्र खेल क्षेत्रका साथीहरू मभन्दा खुसी उहाँहरू हुनुहुन्छ। किन भन्दाखेरि मेरो यो खेलकुद क्षेत्रमा कति त्याग, तपस्या, योगदान, मैले यो खेलकुदमा कति रगत पसिना बगाएको छ भन्ने कुरा खेलकुद जगतमा लाग्ने व्यक्तिहरूलाई थाहा छ। त्यसकारण मभन्दा पनि उहाँहरू खुसी हुनुहुन्छ। विशेष गरी म चाहिँ यो मेरो मतदाताहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि म अहिले खेलकुद मन्त्री छु, बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री छु र सबै उहाँहरूको then हो। उहाँहरूले मलाई जनप्रतिनिधि नबनाएको भए, उहाँहरूले मलाई भोट हालेर चुनाव नजिताएको भए आज म यो ठाउँमा पुग्दैन थिएँ। त्यसकारण सर्वप्रथम मैले उहाँहरूलाई विशेष त्यहाँ चाहिँ मेरो मतदाताहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूकै देनले उहाँहरूले नै मलाई चाहिँ मत हालेर चुनाव जिताएर यहाँसम्म पुर्याउनु भयो। त्यसकारण विशेष गरी मैले त्यहाँ चाहिँ मेरो मतदाताहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरो के भन्दाखेरि म यहाँ मन्त्री हुँदाखेरि मन्त्री बन्नलाई पनि अलि धेरै अलिक कसरत गर्नु पर्यो होइन। मलाई यहाँ यो मन्त्री बनाउन हाम्रो यो बागमती प्रदेशको नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति माननीय र यो बागमती प्रदेशको प्रभावशाली नेता पनि हुनुहुन्छ उहाँको विशेष योगदान कारणले गर्दाखेरि आज म युवा तथा खेलकुद मन्त्री भएको छु। उहाँले धेरै मलाई मन्त्री बनाउनलाई उहाँले धेरै कसरत गर्नुभयो, धेरै मेहनत गर्नुभयो र धेरै उहाँले चाहिँ सङ्घर्ष गरेर मलाई चाहिँ मन्त्री बनाउनु भएको छ। म उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
शेरबहादुर बुढानीलकण्ठ पनि पुग्नुभयो भन्ने चाहिँ यसो खबर सुनेको थिएँ। ठुलो नेताको चाकरी गर्नुपर्छ है मन्त्री हुनलाई। र अनि के पनि विगतमा के सुन्दै आएका छौँ भने हामीले ठुला नेताहरूलाई चाहिँ नि मोटो रकम नबुझाइकन चाकरी नगरिकन मन्त्री हुन धेरै गाह्रो छ भन्ने सुनिन्छ। के हो यो? तपाईँमा लागु भयो कि के हो?
म त्यो क्राइटेरियामा परिनँ, कसले के गरे मलाई थाहा छैन होइन, म त्यो क्राइटेरियामा परिनँ। अब मैले त्यस्तो गर्नै पर्दैन। अब त्यहाँ चाहिँ मलाई त्यस्तो गरेर चाहिनु पनि चाहिँदैन। मेरो यो पार्टीमा त्याग, तपस्या, योगदान कति छ भन्ने कुरा सबैले बुझेको छ होइन। म 46 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर लागिरहेको छु। 62-63 सालको आन्दोलनमा काठमाडौँ उपत्यकाका युवा प्रचार कमिटीको संयोजक भएर मैले यहाँ चाहिँ आन्दोलन हाँकेको छु। तरुण दलको म निरन्तर 10 वर्ष केन्द्रीय सदस्य भएँ। म 11औँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएँ, 12औँमा महासमिति सदस्य भएँ, 13औँमा महासमिति सदस्य भएँ, 14औँमा महासमिति सदस्य भएँ। मेरो यो पार्टीमा मूल्याङ्कनको कुरा गर्ने हो भने यही पद मलाई सानो सानो हुन्छ। मेरो त्याग, तपस्या, योगदान कति छ भन्ने कुरा नेपाली काङ्ग्रेसको एउटा चाहिँ साधारण सदस्यदेखि लिएर केन्द्रीयको नेताहरूसम्म थाहा छ। मेरो यो पार्टीमा लगाव कति छ, झुकाव कति छ, मेरो त्याग तपस्या कति छ, मैले यो पार्टीमा यो पार्टी सङ्गठनमा बलियो बनाउनको लागि मैले कति मेहनत गरेको छु। दिन प्रतिदिन त्यहाँ दिन नभइकन रात नभइकन यो पार्टी नेपाली काङ्ग्रेस बलियो बनाउनको लागि मैले आफ्नो जीवन समर्पण गरेको छु। त्यसकारण चाहिँ म मन्त्री बन्नको लागि मैले यो काम गर्नु पनि पर्दैन, मलाई गर्नु पनि छैन। पार्टीहरूले पनि मूल्याङ्कन गरेरै मलाई यो ठाउँमा मलाई मन्त्री बनाएको हो। त्यो पनि के भन्दाखेरि नेताहरू सबैको शेरबहादुर आदरणीय पार्टी सभापति शेरबहादुर देउवादेखि लिएर त्यो उपसभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर जसले मलाई मन्त्री बनाउनु अहम भूमिका निर्वाह गर्नुभयो, हाम्रो चाहिँ बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाज्यू, उहाँदेखि सबै नेताहरूले चाहिँ मुखैमा के छ भन्दाखेरि मिनकृष्णलाई खेलकुद मन्त्री बनाउने, मिनकृष्णलाई खेलकुद मन्त्री बनाउने। किन भन्दाखेरि मेरो ब्याकग्राउन्ड भनेको खेलकुद नै हो। मैले खेलकुदमा कति काम गरेछ भन्ने कुरो उहाँहरूलाई थाहा छ। त्यसै कारणले पनि मलाई चाहिँ रोजेर मन्त्रालय लिएको पनि हो र मलाई नै त्यो चाहिँ खेलकुद मन्त्री बनाउनको लागि नेपाली काङ्ग्रेसले रोजेर यो खेलकुद मन्त्रालय लिएको हो।
तपाईँको कार्यकालमा भावी योजना बारे केही बताइदिनुहोस् न, र जुन खेलाडीहरू जति पनि यहाँ बागमती प्रदेशमा खेलाडीहरू छ उनीहरूको गुनासो चाहिँ नि के रहँदै आएको छ र आगामी दिनमा भविष्यमा उनीहरूको गुनासो के समाप्त गर्नलाई तपाईँको यो कार्ययोजनाबारे बताइदिनुहोस् न।
आज तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। आज मात्रै यो 2 घन्टा अगाडि मात्रै मैले यो चाहिँ यो बागमती प्रदेशभित्रमा रहेका जो ओलम्पियन खेलाडी, एसियन गेममा पदक ल्याएका, साफ गेममा स्वर्ण पदक ल्याएका, जो वैकुण्ठ मानन्धर जस्तो खेलकुद जगतको एउटा इतिहास बोकेको महान व्यक्ति, जितबहादुर केसी जस्तो इतिहास बोकेको महान व्यक्ति, हाम्रो ओम मास्के जस्तो त्यहाँ चाहिँ उमेश मास्के जस्तो नेपालमा पहिलो ओलम्पिक खेल्ने खेलाडी जस्तो जस्तै 8औं 9औं 10औं साफ गेम 11औं साफ गेममा स्वर्ण पदक ल्याएको, यो साउथ एसियाकै इतिहास रच्न सफल भएको र दुईटा एसियन गेममा काँस्य पदक ल्याइसकेको, जो ओलम्पिक गेम खेलिसकेको ओलम्पियन खेलाडी दीपक विष्ट, ओलम्पियन खेलाडी सङ्गिना वैद्य लगायत थुप्रै हाम्रो चाहिँ राष्ट्रिय तथा त्यो अन्तर्राष्ट्रिय खेलाडीहरूको त्यहाँ चाहिँ यो कराटे, ताइक्वान्डो, उसु, बक्सिङ, क्रिकेटदेखि लिएर भलिबल, फुटबल सबै त्यहाँ चाहिँ हाम्रो जस्तै अब त्यहाँ नेपालमा पहिलो साफ गेममा स्वर्ण पदक ल्याएको धीरेन्द्र प्रधान, हाम्रो तपाईँको त्यहाँ चाहिँ यो पवन थापा, पवन विक्रम थापा, हाम्रो फुटबलको त्यहाँ चाहिँ हस्ती त्यहाँ चाहिँ उपेन्द्रमान सिंह, बालगोपाल श्रेष्ठ, बालगोपाल महर्जन लगायत त्यस्ता व्यक्तिहरूको त्यहाँ चाहिँ सँग बसेर आज उहाँहरूलाई मैले निम्तो गरेर त्यो अन्तर्क्रिया उहाँहरूसँग राय सुझाव लिएर उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूकै बिचमा एउटा कार्यदल गठन गरेर यो बागमती प्रदेशलाई कसरी खेलकुदमय बनाउने, यो बागमती प्रदेशलाई खेलकुद माध्यमबाट चिनाउने हेतुले ताकि यो बागमती प्रदेशको चाहिँ अरू अरू प्रदेशले पनि सिकोस् भन्नेको त्यहाँ चाहिँ उद्देश्यका साथ हामीले आज अन्तर्क्रिया, ठुलो अन्तर्क्रिया लगभग 3 घन्टा अन्तर्क्रिया कार्यक्रम गरेको छु। उहाँहरूकै राय सुझाव सल्लाह अनुसार यो चाहिँ बागमती प्रदेश खेलकुद मन्त्रालय अगाडि बढ्छ।
खेलकुद मन्त्री हुनुभयो लगत्तै तपाईँले एउटा निर्णय गर्नुभयो होइन, रङ्गशाला, गोदावरी रङ्गशाला चाहिँ नि मिनी रङ्गशाला चाहिँ नि सम्पन्न गर्ने, तपाईँकै कार्यकालमा के यो सम्भव देख्नुहुन्छ?
गोदावरीको त्यहाँ अब सम्भव नहुने कुरै भएन नि, मेरो कार्यकालमा त्यो सम्पन्न गर्ने नै हो। मेरो चाहना होइन त, सम्पूर्ण गोदावरी नगरवासीको चाहना हो। उहाँको चाहना अनुसार सबैले त्यहाँ चाहिँ मैले पदभार ग्रहण गर्दाखेरि नै धेरै ठाउँबाट मलाई फोन आयो, तपाईँको पहिलो निर्णय नै यही हुनुपर्छ है, गोदावरी नगरपालिकाको स्थानीयवासीहरूले मलाई धेरैले फोन गर्यो, तपाईँको पहिलो निर्णय नै यही हुनुपर्छ भनेर त्यहाँ चाहिँ भन्नुभयो। र अर्को कुरा के भन्दाखेरि त्यो गोदावरी नगरपालिका त्यहाँ चाहिँ हाम्रो अहिले वडा नम्बर 10 मा जुन ताखेलमा त्यो पहिले ढुङ्गा खानी थियो, मैले त्यो प्रस्तावै मेरो हो। त्यो पहिलो स्थानीय चुनावमा, योभन्दा पहिला 74 सालको स्थानीय चुनावमा जो हाम्रो नेपाली काङ्ग्रेसको त्यहाँ चाहिँ मेयरका उम्मेदवार गजेन्द्र महर्जनजी उम्मेदवार हुँदै गर्दाखेरि मत माग्ने क्रममा त्यही ठाउँमा त्यो वडा नम्बर 10 मै तपाईँले यहाँ चाहिँ यो ठाउँमा अब त्यो ढुङ्गा खानीमा मिनी रङशाला बन्छ भनेर घोषणा गर्ने मै हो सबभन्दा त्यहाँ चाहिँ। अनि त्यसपछि अब त्यहाँ चाहिँ अब त्यसको प्रक्रिया चाहिँ हाम्रो मेयर गजेन्द्र महर्जनले अगाडि बढाउनु भयो। अहिले अलिअलि काम भएको छ, 20% काम त्यहाँ चाहिँ काम भएको छ, 80% काम बाँकी छ। त्यो मेरो कार्यकालमा त्यो सम्पन्न हुन्छ। त्यो मेरो चाहना पनि हो, सम्पूर्ण त्यहाँ चाहिँ गोदावरी नगरवासीको चाहना पनि हो। गोदावरी नगरपालिकामा एउटा पनि रङ्गशाला पनि छैन, खेलकुद मैदान पनि छैन, गतिलो खेलकुद मैदान पनि छैन। त्यसै कारण पनि गोदावरी नगरपालिका भनेको नगरपालिकामा त्यहाँ सबैभन्दा ठुलो नगरपालिका हो। र मेरो चाहना मात्र होइन त, सम्पूर्ण गोदावरी नगरपालिकाका स्थानीयवासीको चाहना अनुसार मैले बोले हो। त्यो मेरो कार्यकालमा कुनै हालतमा मैले सम्पन्न गराएरै छाड्छु।
अन्तमा केही भन्नु छ भने तपाईँको कुरा राख्नु।
अब मेरो अरू भन्दा पनि के भन्दाखेरि म अब कामभन्दा यो के भन्दा भाषणभन्दा म काम धेरै गर्ने मान्छे, तपाईँहरूले बुझेकै छ होइन। त्यसकारण चाहिँ मलाई च्यालेन्ज पनि छ। अब फेरि यस्तो छ के छ भन्दाखेरि मैले यो खेलकुद मन्त्रालय मैले आफैले रोजेको हो, नेताहरूको चाहना पनि त्यही छ। अब मन्त्रालय मध्येमा सबभन्दा बजेट यही खेलकुद मन्त्रालयमा छ, तैपनि मैले खेलकुद मन्त्रालय रोजेको छु। मैले यो बागमती प्रदेश नै खेलकुदमय बनाउनु छ, खेलकुद माध्यमबाट बागमती प्रदेशलाई चिनाउनु छ। त्यसकारण मैले यो चाहिँ धेरै कुरा छन् यहाँ। अब यहाँ चाहिँ यहाँ खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था छ, त्यसलाई रोक्नु छ। त्यही खेलाडीहरूलाई त्यहाँ त्यो के अरे त्यहाँ जीविका उत्पादन गर्नु जरुरी छ, त्यसमा पनि म लाग्छु। प्रशिक्षक छैन। अब यहाँ चाहिँ के छ भन्दा अब केन्द्रमै तपाईँको 100,000 चान्चुन त्यहाँ चाहिँ दरबन्दी छ, अहिले 200 300 200 250 मात्रै त्यहाँ चाहिँ कोचहरू बाँकी छ। हेर्नुहोस्, त्यो पनि तपाईँको त्यहाँ अहिले त्यहाँ खाली छ, त्यो चाहिँ अब त्यहाँ विज्ञापन गरेको छैन। अर्को कुरो के भन्दाखेरि हरेक त्यहाँ चाहिँ मन्त्रालयमा दरबन्दी बढ्छ, हरेक मन्त्रालयमा त्यो कर्मचारी त्यहाँ चाहिँ विज्ञापन निकाल्छ, तर खेलकुदमा 52 सालपछि अहिलेसम्म विज्ञापन खोलेको छैन। त्यो प्रक्रिया अब बागमती प्रदेशबाट सुरु हुन्छ।
धन्यवाद यहाँको समयको लागि।
जुन अब यो चाहिँ अब खेलकुदको विषयमा समग्र यो बागमती यो चाहिँ प्रदेशको खेलकुदको विषयमा र मेरो आफ्नो राय दिने अवसर तपाईँले दिनुभयो, त्यसको लागि यो चाहिँ महानगर यो चाहिँ अनलाइन खबरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।